नमस्कार, म हजुरकै प्रिय मित्र सन्दीप खनाल। तपाईलाई पुनः पनि हाम्रो यो च्यानल स्यान्डी टक्समा स्वागत छ। आजको विशेष विषय रहेको छ फ्रेन्डसिप, साथीत्व। एकपटक दुईजना साथीहरू एउटा टाढाको गन्तव्यका लागि हिँडिरहेका थिए। सो हिँड्ने क्रममा एउटा रेगिस्तान आयो, डेजर्ट आयो र साथीहरू, हामी सबैलाई थाहा भएकै कुराकानी नै हो, जब दुईजना साथीहरू सँगसँगै एउटा डेस्टिनेसन, एउटा बाटोमा हिँडिरहेका हुन्छन्, त्यति बेला उनीहरूको बिचमा झैझगडा हुने कुरा त सामान्य नै हो। त्यही क्रममा दुईजनाको बिचमा एउटा कुरा निस्क्यो, जुन कुराप्रति दुवैजना एक अर्काप्रति असन्तुष्ट थिए र त्यति बेला त्यो असन्तुष्टि कति बेला मनमुटावमा परिणत भयो उनीहरूलाई पनि थाहा भएन। र त्यो बढ्दै जाँदा एक साथीले अर्को साथीको मुखमा झापड हान्न पुग्यो। अब जुन साथीले झापड खाएको थियो ऊ साथीले केही गर्न सकेन, केही बोल्न सकेन र चार पाइला अगाडि गएर एउटा बालुवाको ठाउँमा, रेगिस्तानमा थियो पक्कै पनि, बालुवा भएको ठाउँमा गएर "Today my dear friend hurt me. Today my best friend slapped me on my face." आज मेरो प्रिय मित्रले मलाई झापड हान्यो भनेर लेख्यो। र दुईजना साथी मात्र भइसकेपछि गन्तव्यका लागि लाग्नुपर्ने जरुरत नै थियो र दुईजना हिँडे बाटोतिर। जाँदा जाँदै रेगिस्तानको बिचमा उनीहरूले एउटा तलाउ, पोन्ड भेटे। त्यो देख्दा बित्तिकै उनीहरूको मनमा तिर्खाएको जस्तो अनुभव आयो र पानी खाने भन्ने प्लानिङ गरे उनीहरूले। दुवैजना पानी खानका लागि तलाउतर्फ जाँदै नै थिए कि जुन साथीलाई झापड हानिएको थियो ऊ साथी दलदलमा फस्यो। दलदलमा फस्न साथ ऊ डरायो, चिच्चायो, बचाउ बचाउ भन्न थाल्यो। ऊ निस्किन खोजिरहेको थियो तर सकिरहेको थिएन। त्यो देखेर उसको अर्को साथीले ऊ नजिक गयो अनि उसलाई बचायो, हात तानेर कसै गरेर उसलाई बचाएर त्यस दलदलबाट बाहिर निकाल्यो। सो निकालेपछि जुन साथीलाई निकालेको थियो ऊ साथी पुनः शब्दविहीन बन्न पुग्यो र चार कदम फेरि अगाडि गएर उसले एउटा ढुङ्गो देख्यो। त्यो ढुङ्गोमा लेख्यो, "Today my best friend saved my life." आज मेरो प्रिय मित्रले मेरो जीवन बचायो। त्यो देख्न साथ जुन साथीले उसलाई बचाएको थियो र जुन साथीले उसलाई झापड हानेको थियो ऊ अचम्म पर्यो र उसँग गएर सोध्यो, साथी, मैले तँलाई झापड हान्दाखेरि कोही किन तैँले बालुवामा लेखिस्, किन तँलाई बचाउँदाखेरि तैँले एउटा ढुङ्गामा लेखिस् भनेर सोध्यो। अर्को साथीले जवाब दियो कि हेर साथी, जीवनमा दुःख पीडाका विभिन्न क्षणहरू आउँछन्, त्यति बेला कसैले केही हर्ट गर्यो भन्दैमा उसलाई ढुङ्गामा लेख्नु हुँदैन। जब मैले बालुवामा लेखेँ त्यहाँ त एउटा क्षमाको हावा आएर, फर्गिभनेसको एउटा हावा आएर त्यो बालुवा उडाएर लग्छ र दुःखका कुराहरू बिर्सिएर लग्छ। तर यदि जीवनमा कुनै पनि साथी, कुनै पनि व्यक्तिले तपाईँलाई सहयोग गर्छ, हेल्प गर्छ, मद्दत गर्छ भने पक्कै पनि उसको त्यो सहयोग भुल्नु हुँदैन, जसका लागि मैले ढुङ्गामा लेखेँ। अब कुनै हावा पानीले त्यो ढुङ्गामा लेखिएको त्यो कुरा, त्यो हेल्प, त्यो सहयोग मेटाउन सक्दैन। यसै सँगसँगै उनीहरू दुईटा आफ्नो गन्तव्यतिर लागे। डियर लिसनर, ऊ दुईजनाको सानो एउटा प्रसङ्गले के सिकाउँछ त? वास्तवमा साथीत्व भनेको नै सुख दुःख, हाँसो हर्ष उल्लास, पीडाको एउटा सहयात्री हो। जब दुईजना साथीहरू जीवनको यात्रामा हिँडिरहेका हुन्छन्, पक्कै पनि कहिले सुखका पलहरू हुन्छ, कहिले दुःखका पलहरू हुन्छ। दुःख भयो भन्दैमा साथीसँग रिसाएर बोल्दै नबोल्ने गर्नु हुँदैन। चाहे हाम्रो जीवनमा जस्ता सुकै दुःखका पलहरू किन नै नआओस्, उनीहरूलाई बालुवामा लेखेसरी लेख्नुपर्छ ताकि त्यो हावा आएर ती दुःखका पलहरू उडाएर लगोस्। तर सुखका पलहरू कि कसैले तपाईँलाई सहयोग गरेको छ भने पक्कै पनि उसलाई बालुवामा होइन ढुङ्गामा लेख्नुपर्छ। जसले सुख बिर्सिन्छ उसले जिन्दगीमा केही पाउन सक्दैन। र साथीहरू, तपाईँलाई पनि तपाईँको साथीबाट केही सहयोग प्राप्त भएको छ भने कृपया यो भिडियो उसँग सेन्ड गर्नुहोस्। उसलाई बताउनुहोस् कि साथी, तेरो साथ मलाई सुखमा मात्र होइन, दुःखमा मात्र होइन, मेरा जीवनका हरेक मोड मोडमा चाहिएको छ र म तेरो साथ छु। I am with you. एउटा सेन्टेन्सलाई परिपूर्ण गर्नुहोस्, I am with you, म तसँग छु मात्र भन्नुहोस्। जीवनका सबै सुख दुःखहरू सँगै काटिनेछ।
यदि तपाईँले यो भिडियो कसै मार्फत पाउनुभएको छ भने यति बुझ्नुहोस् कि जसले तपाईँलाई यो भिडियो सेन्ड गरेको छ वास्तवमा ऊ तपाईँसँग जीवनका हरेक मोडहरू, हरेक पलहरूमा तपाईँसँगै बस्न चाहन्छ, तपाईँसँगै जीवनका हरेक पलहरू बिताउन चाहन्छ, किनकि साथी त वास्तवमा सबैलाई जरुरी नै भइरहेको हुन्छ। हस्, आजको यस भिडियोमा यति सानो एउटा कथाको प्रसङ्ग लिएर तपाईँसँग आएको थिएँ। आशा छ कि तपाईँले केही कुराहरू सिक्नुभयो, कसैलाई केही कुराहरू सिकाउनुहुन्छ भन्ने पनि म आशा लिएको छु र अब आउँदो प्रस्तुतिमा छिटै तपाईँसँग भेट्ने बाचा गर्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। सँगसँगै happy new year, stay home, stay safe.